जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। असोज 1 गतेबाट 5 राशिलाई अत्याधिक सङ्कट रहेको छ। कामहरू रोकिन सक्छन्, आर्थिक समृद्धिमा पनि ब्रेक लाग्न सक्छ, माया गरिरहने व्यक्ति टेढिन सक्छ र धन लगेको व्यक्ति टाढा जान सक्छ। सम्बन्ध राम्रो भएको व्यक्तिसँग झगडा पर्न सक्छ र गलत व्यक्तिसँगको सम्बन्ध बलियो हुन सक्छ। यस्ता खालका चुनौतीहरू हजुरका लागि पनि रहन सक्छन्। त्यसैले गर्दा असोज महिनामा 5 राशिहरूलाई सावधानी रहनका लागि अनुरोध गर्दै मैले यो भिडियो बनाउँदैछु। यो भिडियोलाई अत्याधिक सेयर गर्दै जानुहोला र मैले हजुरलाई उपाय पनि बताइदिनेछु के उपाय गर्नुपर्छ भनेर। अन्तिममा यसको बारेमा हजुरले उपाय पनि अवश्य पनि प्राप्ति गर्न सक्नुहुनेछ। असोज महिनाको कुरा गर्यो भने मोटामोटी रूपमा 7 राशिलाई शुभ शुभ छ, तर सबै चिजबाट त शुभ हुन सक्दैन व्यक्ति। कसैलाई के समस्या छ, कसैलाई के समस्या छ। जीवन भनेको एउटा समस्याको खेल पनि हो, जीवन भनेको एउटा समस्याको जीवन पनि हो। त्यसले गर्दाखेरिमा एउटा एउटा दुःख, एउटा एउटा कष्ट र एउटा एउटा चुनौती भएको व्यक्ति सायद यो संसारमा होला जस्तो मलाई चाहिँ लाग्दैन। र हजुरहरूलाई पनि एउटा दुःख, एउटा चुनौती, एउटा दुःख, एउटा चुनौती त अवश्यमेव हुन सक्छ। तर म भने अहिले जो राशिलाई राम्रो छ त्यो राशिको बारेमा, 7 राशिको बारेमा त मैले यसभन्दा पहिला भिडियो बनाइ पनि सकेको छु। त्यो भिडियो हजुरले हेर्नु पनि भएको होला। तर अहिले चाहिँ यो भिडियोमा मैले जसलाई चुनौती छ, जसलाई अशुभ छ, जसलाई नराम्रो छ, उहाँलाई उपायसहित मैले भिडियो बनाउँदैछु। अब हजुरलाई मैले ढिला नगरिकन सुरुवात गर्न चाहन्छु। 2081 साल असोज महिनाको 1 गतेबाट असोज महिनाभरि कुन राशिलाई अधिक पीडा हुन सक्छ? हुन त केही केही चिजहरू हजुरलाई लाभ पनि छन्, केही केही चिजहरू राम्रा पनि छन्, केही केही चिजहरूले हजुरलाई राम्रो पनि गर्नेछ, सपोर्ट पनि गर्नेछ, कतै कतैबाट प्रेम पनि पाउनुहुन्छ, बिग्रेका कुराहरू पनि केही केही चिजहरू चाहिँ बन्न सक्छन्। तर भनौँ भने ओभर सबै कुरा हेऱ्यौँ भने चाहिँ एउटा एउटा चुनौती चाहिँ हजुरका लागि निकै नै रहेको छ। पहिलो राशि मिथुन राशि। मिथुन राशिले असोजको महिनामा एउटा कुरामा ध्यान दिनु। स्वार्थी छ दुनियाँ आँखा घुमायौ, सुन पाउने आशमा हिरा गुमायौ भन्ने कुरामा चाहिँ ध्यान दिनुहोला। हजुरले के गर्नुहुन्छ अरे भन्दाखेरिमा चाहिँ कुनै व्यक्तिलाई मन दिनुहुन्छ अरे, कुनै राम्रो चिजलाई छोडेर। हजुरले बुझिसक्नु भएको छ, राम्रो चिजलाई छोडेर नराम्रो चिजको सङ्गत गर्नुहुन्छ अरे। त्यही भएर स्वार्थी छ दुनियाँ आँखा घुमायो, हजुरले राम्रो चिजलाई छोडेर आँखा घुमाउनुहुन्छ अनि सुन पाउने आशमा चाहिँ हिरा गुमाउनुहुन्छ अरे। राम्रो चिज पाउने आशमा हजुरले राम्रो चिज पाउने आशमा नराम्रो चिजलाई चाहिँ अँगाल्नुहुन्छ अरे, राम्रो चिजलाई चाहिँ गुमाउनुहुन्छ अरे, कमजोर चिजमा हजुर लाग्नुहुन्छ अरे। त्यही भएर कसैलाई पैसा दिनुभन्दा पहिला 1000 पटक सोच्नुहोस्। धनको कारोबार गर्नुभन्दा पहिला पनि धेरै पटक सोच्नु। हजुरलाई धनको पीडा रहेको छ, धन सम्बन्धी अनेक प्रकारका समस्या हजुरको जीवनमा नआउलान् भन्न सकिँदैन। आर्थिक पक्षमा पनि हजुरलाई एकदमै बाधा छ, लेनदेनमा विवाद हुन सक्छ, पैसा नटिक्न सक्छ, अधिक खर्च हुन सक्छ। त्यही भएर कुनै पनि कामहरू गर्दा, कुनै पनि कामहरूमा लगानी गर्दा हजुरले 1000 पटक सोचेर विचार पुर्याएर मात्रै काम गर्दा हजुरका लागि मात्रै लाभ हुनेछ। यो सावधानीको लागि मैले मिथुन राशिका लागि भने। अब हजुरको कुरा गर्नुहुन्छ भने विदेशको यात्रा एकदमै शुभ हुनेछ, हैन? कतै कतैबाट चिट्टा सिट्टा यताउति हजुरका लागि पर्न सक्ने सम्भावना। सेयर बजारमा थोरै हजुरका लागि लाभ हुन सक्छ, तर धेरै रिस्कमा पनि हजुरले लगानी चाहिँ नगर्नुहोला। यसै प्रकारबाट दोस्रो राशि रहनेछ जो असोज महिनामा अधिक सावधानी रहनुपर्छ। कर्कट राशिलाई पनि निकै खर्च बन्नेछ साथीहरू, खर्च उच्च कोटिमा पुग्दैछ, धनको खर्च अधिक छ। कसैलाई धन दिनुभयो भने फस्न सक्छ, फसेका पैसाहरू नउठ्न सक्छन् अनि चुनौती हुन सक्छ। कसैलाई आश्वासन दिनुभएको छ भने त्यो आश्वासनले हजुरलाई पिरल्न सक्छ। कसैको बानी हुन्छ कर्कट राशिमा पनि कसैको जिम्मेवारी लिनुभएको छ कि हजुरले हार्न त सक्नुहुन्न, ए बाबु विदेश पठाइने भन्दा ए म पठाइदिइहाल्छु नि मेरा मान्छे छन् भन्ने उसलाई चाहिँ झुलाउने गर्दा गाह्रो हुनसक्छ। त्यही भएर अहिलेको समयमा हजुरले कसैको पनि काम नलिनुहोस्, होइन?
बाध्यताले गर्नुपर्ने कामहरू चाहिँ गर्नुहोस्, नत्र भने हजुरले अहिले आँटेको ताकेको काम एक त 81 सालमा नै हजुरका लागि पीडा छ, अडैया शनि छ। अडैया शनिले स्वयं हजुरको टाइममा त काम गरिदिँदैन भने अब अरूका काम हजुरले लिएर त बोझ मात्र हुने हो। त्यही भएर धेरै कुराहरूलाई ख्याल गरेर चल्नुपर्नेछ, धेरै कुराहरूलाई ख्याल गरेर सोचेर विचार पुर्याएर मात्रै चल्नु होला, नत्र भने हजुरलाई पनि धेरै गाह्रो हुन सक्छ। अरू मान्छेहरूले हजुरलाई चाहिँ हावा कुरा हो भन्न सक्छन्, हजुरप्रतिको विश्वास उठ्न सक्छ, हजुरको सम्मान गुम्न सक्छ। त्यही भएर हरेक कुराहरूलाई ख्याल गरेर चुनौतीसँग जुझ्दै लड्दै अगाडि बढ्नुहोला, यही नै कामना। अब यसै प्रकारबाट अर्को राशि रहनेछ असोजको 1 गतेबाट अस्ताउँदैछ अथवा गाह्रो हुँदैछ त्यो राशि तुला राशि। अब्जस आउँदैछ तुला राशिलाई, निकै ठुला ठुला अब्जसहरू आउँदैछन्, निकै ठुला ठुला अब्जसहरू हजुरले भोग्नुपर्नेछ हैन। अब आरोप प्रत्यारोपहरूमा हजुरहरू झुल्नुपर्नेछ अरे, नयाँ नयाँ आरोपहरू आउन सक्छन् हजुरलाई हैन। नजिकको व्यक्ति टाढा हुन सक्छ, धन सम्बन्धी समस्या हजुरका लागि आइराख्न सक्छन्। मातापिताहरूसँग सम्बन्ध चाहिँ राम्रो बनाउनुहोस् हजुरले। जब मातापिताहरूसँगको सम्बन्ध राम्रो बनाउनुहुन्छ हजुरलाई हरेक चिजहरूबाट समस्याको समाधान हुन्छ। मातापितासँग नै हजुर टाढा हुनुभयो, मातापितासँगको सम्बन्ध नै हजुरको राम्रो हुन सकेन भने त हजुरलाई एकपछि अर्को नयाँ नयाँ चुनौती, नयाँ नयाँ गाह्रो, नयाँ नयाँ पीडाले हजुरलाई फेरि छोड्दैन। त्यही भएर ध्यान दिनुहोस्, कर्ममा ध्यान दिनुहोस्, धर्ममा ध्यान दिनुहोस्। चुनौतीहरू एकपछि अर्को नयाँ नयाँ आइरहेका छन्, त्यो चुनौतीबाट चाहिँ सकेसम्म हजुरहरू टाढा नहुनुहोस् हैन, चुनौतीको सामना गर्ने प्रयास गर्नुहोस्, हजुरलाई पनि विशेष लाभ रहनेछ। यसै प्रकारबाट निकै 81 सालको असोज महिनामा निकै पीडामा पर्न सक्ने अर्को राशि रहनेछ, त्यो राशिको नाम रहनेछ वृश्चिक राशि। वृश्चिक राशिलाई पनि त्यति खालको राम्रो जस पाउनुहुन्न हजुरले। चाहे कसैलाई मुटु नै काटेर दिनुहोस्, मुटु नै दान गर्नुहोस्, प्रेम दान गर्नुहोस्, धन दान गर्नुहोस्, हजुरका लागि पनि निकै चुनौती छ। रुनै पर्छ हजुरलाई असोजको महिनामा। धेरै खर्चिलो समय छ साथीहरू, तडक भडकमा धेरै ध्यान नदिनुहोस्। अलि धेरै सोकिङको हुनुहुन्छ हजुरहरू, सोकिङको हुनुहुन्छ, राम्रो खानुपर्छ, राम्रो मिठो खानुपर्छ, राम्रो लगाउने सोच हुन्छ, त्यसले गर्दा अधिक खर्च हुन्छ। हजुरले ऋणमा पनि फेरि किनेर लगाउनुहुन्छ कि युजहरू गर्नुहुन्छ स्रोत साधनहरू, त्यसले गर्दा पनि हजुरलाई धेरै चुनौती दिन सक्छ, धेरै खर्चिलो बनाउन सक्छ, धेरै पीडा दिन सक्छ भनिएको छ। सकेसम्म पीडाबाट माथि उठ्ने प्रयास गर्नुहोस्, पीडालाई अन्त्य गर्ने प्रयास गर्नुहोस्, चुनौतीलाई हटाउने प्रयास गर्नुहोस्, मेहनतलाई बढाउने काम गर्नुहोस्, हजुरका लागि विशेष लाभ हुन सक्ने सम्भावना छ। यसै प्रकारबाट 81 सालको असोज महिनामा निकै पीडामा पर्ने राशि कुम्भ राशि पनि हो। कुम्भ राशिको त्यसै पनि समय उल्टो चलिरहेछ अहिले। अब मैले मालामाल भनेर अहिले मक्ख पारिदिएर पनि भएन कुम्भ राशिलाई हैन। त्यही भएर चाहिँ कुम्भ राशिले निकै ख्याल गर्नुपर्ने कुरा, लेनदेनमा निकै ख्याल गर्नुहोस्, लगानी ठ्याक्कै नगर्नुहोस्, लगानी डुब्न सक्छ हैन। सेयर बजार यस्ता रिस्कका कामहरूमा लगानी नगर्नुहोस्। अब रिस्कका कामहरूमा गर्नुभयो भने झन हजुरलाई गाह्रो छ। अब चिट्टा लोटरीहरू त हजुरलाई पर्दै पर्दैन, त्यतापट्टि पैसा नडुबाउनुहोस्। तासहरू खेल्नुहुन्छ, चिट्टाहरू खेल्नुहुन्छ, यस्ता चिजले त हजुरलाई झन जोगी बनाउने हो, झन गाह्रोमा लिएर जाने हो। त्यही भएर आफ्नो धर्म, कर्म र इमान्दारितालाई नछोडिकन आफ्नो मेहनतलाई बेस्ट तरिकाले 100% दिनुभयो भने हजुरलाई केही न केही राहत चाहिँ मिल्नेछ। राहत मिल्ने कुराहरू छन् यहाँनिर हैन, केही न केही सपोर्ट र साथ मिल्नेछ। नत्र भने त्यही हो, अब गाह्रो समय, स्वार्थी छ दुनियाँ आँखा घुमायो, सुन पाउने आसमा हिरा गुमायो भन्दै नाच्ने, काम गर्ने कालु मकै खाने भालु। हजुरले मेहनत गर्नुहुन्छ, अरूले ताल पार्छन्, धनहरू लुट्छन्, हजुरबाट हडप्छन्, हजुर गरिबको गरिब अरू धनी भन्छन्, त्यस्तै हुन्छ। टिकटकमा गिफ्ट हाने जस्तो हुन्छ। टिकटकमा गिफ्ट हानेको मान्छे अहिले कङ्गालपति भएर रुँदै रुँदै हिँड्नुपर्ने अवस्था छ। गिफ्ट पाएको मान्छे अहिले करोडपति भएर मात्र 2000मा कपडा भनेर उहाँ बिजनेसम्यान भइसके। त्यही भएर बुद्धि पुर्याउनु पर्यो सही समयमा। हजुरलाई अब आफ्नो बारेमा पनि हेर्नु पर्यो, अरूको बारेमा भन्दा पनि आफ्नो पहिला राम्रो बनाउने, बल्ल अरूलाई केही सपोर्ट दान भनेको आफूसँग भएर गर्ने हो, आफू नाङ्गिएर सपोर्ट गर्ने होइन नि। शास्त्रमा लेखेको छ दान पनि थोरै गर्नु, सक्ने गर्नु अरे, नसक्ने दान नगर्नु अरे, धेरै दान नगर्नु अरे भनिएको छ। त्यही भएर ख्याल गर्नुहोला। यी 5 राशिलाई सावधानीपूर्वक अगाडि बढ्नका लागि अनुरोध गर्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।